जय मसीह सबैजनामा मेरो तर्फबाट। र आजको सन्देश तपाईहरुको लागि, हामी ईश्वरसँग भएको कुरालाई मागौँ, हामी ईश्वरसँग भएको कुरालाई खोजौँ, हामी ईश्वरको ढोकालाई ढकढक्याउँ। किन भन्दै गर्दाखेरि जब हामीलाई ईश्वरले दिनुहुन्छ, ईश्वरले दिनुभएको कुराले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो जातिमा कहिले पनि निराश बनाउँदैन, कहिले पनि नाश गर्दैन, कहिले पनि अशान्ति बनाउँदैन। र ईश्वरसँग भएको कुरा चाहिँ किन खोजौँ भन्दै गर्दाखेरि ईश्वरसँग भएको कुरा चाहिँ शान्तिको कुरा, रमाहटको कुरा, आनन्दको कुरा, स्वतन्त्रताको कुराहरू छ र त्यो कुरालाई हामी खोजौँ। र ईश्वरको ढोकालाई किन ढकढक्याउँ भन्दै गर्दाखेरि उहाँसँग भएको कुरा चाहिँ संसारसँग भएको भन्दा धेरै दामी कुराहरू छ। अनि यो चाहिँ किन आजको दिनमा, आजको समयमा तपाईँ हरेकको लागि किन यो सन्देश भन्दै गर्दाखेरि हाम्रो देशमा, हाम्रो नेपालमा घटेको घटनाको कारण हामी सबैको मन दुःख छ, हामी सबैको मन दुखित छ, हामी कोही पनि खुसी छैनौँ, हामी सबैको हृदय दुखेको छ। अनि त्यो घटनाले चाहिँ अशान्तिलाई बोकेर ल्यायो, त्यो घटनाले चाहिँ रोगहरूलाई बोकेर ल्यायो, त्यो घटनाले चाहिँ अभावलाई, समस्याको साङ्लाहरूलाई बोकेर ल्यायो र त्यो घटनाले चाहिँ नाश गर्ने कुराहरूलाई बोकेर ल्यायो। अनि यो समयमा हाम्रो देशमा, हाम्रो जातिमा, हाम्रो परिवारमा चाहिँ शान्तिको खाँचो छ, आनन्दको खाँचो छ, रमाहटको खाँचो छ, स्वतन्त्रताको खाँचो छ, चङ्गाइको खाँचो छ। अनि ती सबै कुरा चाहिँ हाम्रो परमेश्वरसँग छ। आमेन। किन भन्दै गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ शान्तिको राजा हुनुहुन्छ, आनन्दको राजा हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि यो सब चाहिँ उहाँले गर्न सक्नुहुन्छ। अनि यति बेला हामी उहाँसँग भएको कुरालाई मागौँ हाम्रो देशको लागि, उहाँसँग भएको कुरालाई हामी खोजौँ हाम्रो देशको लागि, उहाँसँग भएको ढोकालाई हामी ढकढक्याउँ हाम्रो जाति, हाम्रो परिवारको लागि। किनभने प्रभु येशू ख्रीष्टले त भनिसक्नु भएको छ मत्ती 7:7 माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ। वास्तवमा यति बेला हामीले हाम्रो देशको लागि माग्ने समय आएको छ, हाम्रो देशको लागि खोज्ने समय आएको छ। अहिले हाम्रो देशमा यति विघ्न अशान्तिको कुराहरू बढेर गएको छ, यति विघ्न रोगहरू बढेर गएको छ, यति विघ्न अभाव समस्याको साङ्लाहरूले चाहिँ बाँध्न थालेको छ। कसले त्यो साङ्लालाई तोड्ने, कसले चाहिँ अशान्तिमा शान्ति भर्ने, कसले चाहिँ आनन्द दिने हाम्रो जातिलाई, कसले चाहिँ चङ्गाई बनाउने, यो कुराहरूको खाँचो छ हाम्रो जातिमा विशेष गरी। अनि म आजको सन्देशबाट तपाईँ हरेकलाई के भन्न लाग्छु भन्दै गर्दाखेरि हामी हरेकले ईश्वरसँग भएको कुराको निम्ति हामी प्रार्थना गरौँ, ईश्वरले दिन चाहेको कुराको निम्ति हामी प्रार्थना गरौँ, ईश्वरले खोलिदिन खोज्नु भएको निम्ति हामी प्रार्थना गरौँ, ताकि उहाँले दिँदै गर्दाखेरि चाहिँ हाम्रो जाति बाँच्न सकेको होस्, हाम्रो परिवार बाँच्न सकेको होस्। उहाँले देखाउँदै गर्दाखेरि चाहिँ नि त्यो आनन्द, त्यो शान्तिको कुराहरू, त्यो रमाहटको कुराहरू चाहिँ हाम्रो जातिमा आउँदै गरेको होस्। उहाँले आफ्नो ढोकालाई खोल्दै गर्दाखेरि त्यो ढोकाबाट चाहिँ थुप्रो आशिषको कुराहरू, थुप्रो प्रशस्तताको कुराहरू, थुप्रो रमाहटको कुराहरू, आनन्दको कुराहरू चाहिँ निक्लिन सकेको होस्। त्योद्वारा हाम्रो डल्लै देश चाहिँ शान्तिमा आउन सकेको होस्, हाम्रो डल्लै देश चाहिँ चङ्गाई हुन सकेको होस्। हामी हरेक घटनामा हेर्छौँ भनेदेखि नि जब जब हाम्रो परमेश्वरले तपाईँ अनि हामीलाई दिन चाहनुहुन्छ, उहाँले दिएको कुराले चाहिँ संसार बाँच्छ, हाम्रो देश बाँच्छ, हाम्रो राष्ट्र बाँच्छ, हाम्रो परिवार बाँच्छ, हाम्रो जाति बाँच्छ, अनि तपाईँ अनि म बाँच्छौँ। किन भन्दै गर्दाखेरि यूहन्ना 3:16 हामी सबैलाई विशेष गरी याद भएको वचन, हामी सबैलाई एकदमै आउने वचन, धेरै चर्चा गरिएको वचन, एकदमै शक्तिशाली वचन। त्यसमा चाहिँ के भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ भन्दै गर्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्तको जीवन पाओस्। यो कुरामा म आमेन भन्न चाहन्छु। भन्दै गर्दा के हो त भन्दै गर्दाखेरि यो घटनाबाट, यो वचनबाट हामी के बुझ्न सक्छौँ भन्दै गर्दाखेरि उहाँले चाहिँ आफ्नो पुत्रलाई दिनुहुँदैछ। उहाँले चाहिँ आफ्नो एकलौती पुत्र, आफ्नो एकदमै सुन्दर पुत्र, आफ्नो एकदमै मायालु पुत्र चाहिँ संसारको निम्ति दिनुहुँदैछ, ताकि संसार बाँच्न सकोस्, संसार चाहिँ हाँस्न सकोस्, संसार चाहिँ स्वतन्त्रतामा आउन सकोस्, संसार चाहिँ निको होस् भन्ने उद्देश्यले आफ्नो पुत्रलाई दिँदै हुनुहुन्छ। अनि हामी यो घटनाबाट म तपाईँ हरेकलाई के भन्न चाहन्छु भनेदेखि, जब तपाईँ ईश्वरसँग भएको कुरालाई माग्नुहुन्छ, ईश्वरले तपाईँलाई दिँदै गरेको कुराले चाहिँ तपाईँलाई कहिले पनि नाश गर्दैन। कहिले पनि ईश्वरले दिनुभएको कुराले चाहिँ नाशको कुरालाई, तपाईँलाई दुखाउने कुरालाई, तपाईँलाई अशान्ति बनाउने कुरालाई बोकेर आउँदैन। किन भन्दै गर्दाखेरि यो सब अशान्तिको कुराहरू, दुखाउने कुराहरू, तपाईँलाई एकदमै अभाव खाँचोमा लाने कुराहरू चाहिँ स्वर्गमा छैन। स्वर्गमा भएको कुरा चाहिँ आनन्दको कुराहरू, रमाहटको कुराहरू, मायाको कुराहरू, चङ्गाइको कुराहरू, स्वतन्त्रताको कुराहरू छ। यी सबै कुरो चाहिँ आजको दिनमा तपाईँ अनि हाम्रो निम्ति चाहिँ ईश्वरले दिँदै चाहनुहुन्छ, ताकि यो दिएको कुराले चाहिँ हाम्रो जाति, हाम्रो देश, हाम्रो नेपाल बाँच्नुपर्छ। अनि आजको सन्देश तपाईँ हरेकको लागि यही छ, तपाईँ हरेकले ईश्वरसँग भएको कुरालाई माग्नुहोस्, ईश्वरसँग भएको कुरालाई खोज्नुहोस्, ईश्वरको ढोकालाई ढकढकाउनुहोस्, ताकि तपाईँको निम्ति ईश्वरले दिन थाल्नु भएको होस्, ताकि तपाईँको निम्ति चाहिँ ईश्वरले देखाउन थाल्नु भएको होस्, ताकि तपाईँको निम्ति चाहिँ ईश्वरले ढोका खोलिदिनु भएको होस्। र त्यो ढोकादेखि आउँदै गरेको कुराहरूले हाम्रो देश, हाम्रो जाति, हाम्रो परिवार बाँच्छ। र ईश्वरले देखाउनु भएको कुराहरूले चाहिँ हाम्रो देशमा भएको अशान्तिलाई खेद्छ, रोगलाई खेद्छ, अभावको समस्याको साङ्लाहरूलाई चाहिँ चुडाउँछ। र ईश्वरले दिनुभएको कुराले चाहिँ जति पनि हाम्रो जाति छ, हाम्रो नेपाली छ, अहिले दुःखमा छ, शोकमा छन्, पीडामा छन्, ती सबै परिवार, ती सबै जाति, ती सबै मानिसहरू चाहिँ बाँच्न सक्छ। तपाईँ हरेकलाई प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको प्रशस्त मात्रामा। अनि म तपाईँहरूको निम्ति आशिष पनि बोलिदिन्छु, जसले यस वचनलाई सुन्दै हुनुहुन्छ, यस सन्देशलाई सुन्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ त्यो जाति हो जसले चाहिँ हरेक समय ईश्वरसँग भएको कुरालाई खोजी गरिकन, ईश्वरको इच्छालाई खोजी गरिकन, उहाँको आराधना गरिकन उहाँलाई प्रसन्न बनाउनुहुन्छ। अनि जब तपाईँले त्यो कुरा गर्न थाल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले टेक्दै गरेको भूमिहरू श्रापित छ भने चाहिँ आशिषित हुन थाल्छ। र तपाईँ जाँदै गरेको ठाउँहरू चाहिँ अशान्ति छ भने चाहिँ त्यो ठाउँ चाहिँ शान्तिले भरिन थाल्छ। तपाईँले जाँदै गरेको ठाउँहरू, भूमिहरू, कुनै एउटा एरियाहरू चाहिँ एकदमै अभावको, अशान्तिको साङ्लाहरूले बाँधिएको छ भने त्यो साङ्लाहरू चाहिँ चुडिन थाल्छ। अनि अन्तमा आएर म तपाईँ हरेकलाई यही भन्न चाहन्छु, तपाईँ हरेकले हाम्रो जातिको लागि मागिदिनुहोस्, हाम्रो जातिको लागि ईश्वरसँग भएको कुरालाई खोज्नुहोस् र हाम्रो जातिको लागि ईश्वरको ढोकालाई ढकढक्याउनुहोस्। र तपाईँहरूले मागेको कुराबाट, तपाईँहरूले खोजेको कुराबाट, तपाईँले हरेकले ढकढकाएको कुराहरूबाट चाहिँ हाम्रो ईश्वरलाई, स्वर्गलाई प्रशस्त मात्रामा नाफा होस्।